पूर्व आइजिपीको घरभित्र एक रोपनी के कति भन्नुभयो तपाईँले?
डेढ रोप्ने, डेढ रोप्ने।
पूर्व आइजीको घरमा को हुनुहुन्छ त्यस्तो माननीय?
हजुर, अब नामै त नहुने हालौँ। उहाँले यति मिडियामा आइसकेपछि आफै खाली गराइदिनु भयो भने सुनमा सुगन्ध, भएन भने त होइन, भएन भने त डोजरै हान्ने हो नि।
तपाईँहरूले केही सूचना दिनुभयो? काठमाडौँमा सुकुम्बासीले भन्दा बढी उच्च ओहदाका व्यक्तिले नै सरकारी जग्गा खाएको डरलाग्दो विषय उजागर भएको छ।
सार्वजनिक कम्तीमा 1 लाख रोप्ने छ।
1 लाख रोपनी मिचिएको छ सर, जिल्लामा कि उपत्यकामा?
हजुर, काठमाडौँ जिल्लाको कुरा गरेँ पहिले।
काठमाडौँ जिल्लामा मात्रै?
हजुर, साना मान्छेले थापाथलीमा झोपडी उनीहरू बसेका छन्। जसले सबैभन्दा ठुला महल छ, सबैभन्दा बढी ओगट्ने, सबैभन्दा मिच्ने फेरि उहाँहरू हुनुहुन्छ।
पहुँचको भरमा उपत्यकाभित्र मापदण्ड मिचेर प्लटिङ गर्नेदेखि सरकारी जग्गा हडप्नेले सरकारी कर्मचारीमाथि थ्रेट दिने गरेको खुलासा भएको छ। तर थ्रेट कतिको सामना गरिरहनु भएको छ यहाँले?
थ्रेट यस्तो हो, धेरै सबैभन्दा डराउन दिने थ्रेट भनेको तँलाई मार्छु भन्छन्। अनि मलाई के लाग्छ भने म मरेको मलाई आफूलाई थाहा हुँदैन, मरेपछि थाहा हुन्छ।
हुँदैन,
त्यो थाहा नहुने कुरामा मैले किन पिर गर्ने, किन डराउने भने ठुला बडाले मैले त कतिसम्म देखेँ भने 20 रोपनी जग्गासम्म भयङ्कर नाम चलेकाले आफ्नो कम्पाउन्ड लगाएर भाडामा लगाएर खाएको छ।
किन डराउने? एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकाले प्रमुख बालेन शाह पाइसकेपछि धेरै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गरिसकेको छ। सङ्घीय सरकार अन्तर्गतको काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतको टिमले धमाधम अतिक्रमण र मनोमानी पर्दाफास गरिरहेको छ।
कुनै नाम चलेका स्कुलमा 5 रोपनी जग्गा छ, हामी चिनो लगायौँ, उहाँहरूले चिनो मेटिदिनु भयो। अमेरिकामा भन्दा बढी ठुला पार्क बनाउन सकिन्छ। बागमतीदेखि तिलगङ्गादेखि हामी चोबारसम्म गयो भने 10वटा टुडी खेल जत्रा स्पेस अतिक्रमण भएको छ। त्यो साना झुपडीवालाले होइन, ठुल्ठुलाले। कसैलाई यो मान्छेले यस्तो गर्छ भने विश्वासै लाग्न नसक्ने स्थिति।
भएको अतिक्रमण सार्वजनिक गर्न प्राधिकरणको जिल्ला आयुक्तको कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दा एक पक्षले हल बन्द गरेर चाबी लिएर टाप कसेको छ।
हामीले यो सभा हलमा यो कार्यक्रम, यो पत्रकार सम्मेलन राख्ने भनेको केही प्राविधिक कारणले सभा हल खुल्न सकेन, यसको लागि म फेरि पनि माफी माग्दै।
कार्यक्रमलाई हल खुलेन,
हल खुलेन, अब मैले चाबी फुटाएर जानु भएन होइन। यहाँको स्टोर किपर पौडेल, कमल पौडेल कि के, उहाँलाई हिजो साँझ भनेको थिएँ, तर बिहान आएर उहाँले चाबी बन्द गरेर जानु, बन्द गरेर लिएर जानु
चाबी लिएरै जानुभयो, बन्द गर्नुभयो। ठिक छ, प्राविधिक विषय यो होला। यद्यपि यसले ठुलो अर्थ राख्छ। यसले त देखायो नि तपाईँको ढोकामै ठेस लाग्ने खालको अवस्था।
होइन। यो केही कुराहरू परिवर्तन गर्दा, नयाँ कुराहरू गर्दा गाह्रो हुन्छ नै। यस्तै गाह्रोसँग यो एक प्रकारको युद्ध लड्ने जस्तै हो होइन, यो किन नर्मल कुरा होइन।
प्राधिकरणकी विकास आयुक्त जानुका ढकाल कार्यालयमा समेत नदेखिएको समयमा जिल्ला आयुक्त सुभाष बस्नेतले मूल ढोका बाहिर पत्रकार सम्मेलन गर्नु परेको छ।
कुनै दिन हजुरलाई डकुमेन्ट दिउँला। यहाँ बानेश्वरमा 42 सालको नापीको प्रमुखले नदी विकास जमिन 3 आना दर्ता गर्नुभएको छ। कुनै दिन प्रमाण दिउँला।
नापी प्रमुखले त्यो बेला
नापी प्रमुखले 42 सालमा नदी विकास बागमती नदीको जग्गा नदी विकास दर्ता गर्नुभयो। 62 सालमा हालसाबी गराउँदा त्यो 1 रुपियाँ 3 आना पुगेको छ। म तपाईँहरूलाई प्रमाणसहित कुनै दिन दिन्छु।
काठमाडौँ महानगरपालिकाले धेरै ठुलो डाटा निकालेको छ, जसमा सहकार्य समन्वय पनि गर्न सकिन्छ होइन। जस्तो टुकुचाकै विषयमा भनौँ, अदालतले निर्णय गरिसक्यो तर कार्यान्वयन प्रक्रिया फितलो भएको छ होइन। काठमाडौँ महानगरपालिका बालेन शाहलाई नै सघाउने हो भने टुकुचाको चाहिँ बैङ्कहरूले अतिक्रमण गरेको जग्गा त्यसलाई भत्काउनु नपर्यो।
विगतमा तपाईँहरूले डोजर त विभिन्न ठाउँमा हानिसक्नु भएको छ।
छ।
महानगरपालिका अर्को तर्फबाट सार्वजनिक जग्गा अतिक्रमण भन्दै डोजर हान्छ। तपाईँहरूको समन्वय किन ग्रह नमिलेको मेयर बालेन शाहसँग?
होइन, हामी हाम्रो उहाँहरूको सल्लाहकारसँग मेरो छलफल पनि भइसकेको छ। हामी कोअर्डिनेसनै गर्न जाने, स्थानीय निकायसँग सबैसँग मिलेर र हामी सफल हुन्छौँ। के अरे
केही दिन अगाडि मनोहरा सुकुम्बासी बस्तीको 25-30वटा टहरामा महानगरले डोजर लगायो, त्यसमा तपाईँहरू उपस्थिति हुनु भएन।
केएमसी
फेरि
तर त्यसमा हामीलाई खबर थिएन। तर एउटा के भने त्यो जुन सुकुम्बासी बस्ती भनेर जुन त्यहाँको मनोहरा आयोजना जुन सञ्चालन गर्छ स्थानीय निकायले, त्यो आयोजना सञ्चालन गर्ने कानुनी अधिकार फेरि प्राधिकरणले पनि दिएको उहाँहरूलाई।
तपाईँहरू धोबीखोलमा केही समय अगाडि विभिन्न ठाउँमा पनि चिनो लगाउनु भयो, त्यहाँ चिनो लाउनु भयो, पछि सेटिङ मिल्यो, सुभाष बस्नेतज्यूलाई के किने तिनीहरूले पैसा खुवाए कि के गरे?
उहाँहरूसँग मेरो सम्पर्क भएको छैन होइन। खानालाई अब मलाई भात खानालाई मेरो तलबले पुग्छ, म बाहिर पनि काम गर्छु, प्राइभेट सेक्टरमा काम गर्छु, मेरो परिवार चलाउनलाई मलाई गाह्रो छैन होइन।
हजुर,
त्यस कारण त्यो गलत हो। तर के भन्छ उहाँले, मैले अघि पनि भने उहाँहरूले आफै त्यो खोल्नु भएन भने उहाँको सम्पत्ति रोक्का गर्ने अधिकार छ। हामी त्यो प्रक्रियामा जान्छौँ।
त्यहाँ जान सकिन्छ?
किन नसक्नु? रोकिसक्यो त मैले महादेव खोलामा रोकिसके त, जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ उहाँहरूको सम्पत्ति रोक्का छ।
सरकारले चाहने हो भने अन्तबाट होइन, सिंहदरबारकै पर्खाल बाहिरबाट सार्वजनिक सम्पत्ति संरक्षण गर्न सुरु गर्नुपर्ने देखिएको छ।
मैले एक दुईवटा क्वेसन सोध्न मन लाग्यो क्या, तपाईँहरूले साह्रै मिठो पत्रकार सम्मेलन गर्नुभयो। यो उहिले पञ्चेकालमा यस्तो हुन्थ्यो र त्यस्तै देखियो क्या। पञ्चायतकाल थाहा छ नि तपाईँलाई?
ठ्याक्कै पञ्चायतकाल झल्काउनु भयो। अहिले ओलीले थाहा पाउनुभयो भने कारवाही गर्नु होला है प्रधानमन्त्रीले यसरी पत्रकार सम्मेलन गरे बापत। अवैध प्लटिङ भनेको के हो? प्लटिङ व्यवसायी को हो? राज्यको नियन्त्रण बाहिर छन् कि राज्यसँग जोडिएका छन्? तपाईँ अवैध प्लटिङको लागि अवैध भवन त्यो निरीक्षण गर्न जाँदा कतिवटा पार्टीका नेताले फोन गर्छन् र कति राजनीतिक दल आबद्ध प्लटिङहरू छन्? काठमाडौँ उपत्यकाभित्र बनिएका तपाईँको संस्था बनिएपछि, अगाडिको भन्दिनँ है म, तपाईँको संस्था निर्माण भएपछि यो चिटिक्क परेको घर बनिएपछि यसलाई विकास प्राधिकरण नभनौँ, कसैले सेतो घर भन्छन् भने यसलाई रातो घर भनौँ। तपाईँलाई जागिर दिने एउटा रातो घर बनिएपछि कति विकास गर्नुभयो? प्राधिकरणलाई सहरी विकास मन्त्रालय निमोड्छ, बेला बेला कानुनले निमोड्छ, अनि मन्त्रीहरूले फोन गर्छन्, त्यो त्यहाँ अनुसन्धान गर्न गइहरूलाई त यहाँबाट 10 मिनट हिँडेर जाने त्यो टुक्को के खोलाको किनारो त्यो प्राधिकरणकै होइन, त्यसैभित्र पर्छ होइन। कहाँ चाहिँ पूर्ण भएको छ? कहाँ टाइकोट लाएर मात्रै काम गरे भन्न मिल्दैन, काम कहाँ पूर्ण भएको छ त्यो भन्नुहोस्। त्यो खोला किनारमा कति ठाउँ खाल्टा छ? वर्षेनी बजेट त आउँछ नि, बडा गजबले बस्नुहुन्छ, बजेट आयो भनेर खुल्ला साथ छाती खुलाएर बोल्नुहुन्छ। त्यो छाती खुलाएर बोल्नुभन्दा अगाडि काम गरेर बोल्नुहोस्। र अर्को कुरो, अवैध प्लटिङ रोक्नु भएको छैन भन्दै मात्रै हुनुहुन्छ, रोक्नु भएको छैन। हामीसँग हिँड्नुहोस् न, हामी देखाइदिन्छौँ कतिवटा डाँडा भत्केर, त्यो डाँडो भत्क्यो भने तलको एउटा बस्ती बग्छ, त्यहाँ हजारौँ मान्छे मर्छन्। तपाईँको यो खोला किनारबाट फत्तै परे तपाईँले बनाएको बाटोबाट हजारौँ मान्छे असुरक्षित छन्, हजारौँ जनता असुरक्षित छन्, बालबच्चा कतिखेर डुबेर मर्छन्। त्यो कुरा सोच्नु भएको छ कि छैन?
जति न्यूनतम बाटो र 5% न्यूनतम बाटो 6 मिटर र 5% ओपन स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध किन हो भने विधि अनुसार मापदण्ड अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10 12 गते वर्षको बैठकबाट पनि यो अवैध प्लटिङलाई कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो। अब कस कसको लगानी छ भनेर हामी त्यतातिर जाँदैनौँ। कति नम्बर कित्तामा अवैध प्लटिङ भएको छ भनेर हामी पत्ता लगाउँछौँ। जस्तो उहाँले पञ्चायत शैलीको जुन यहाँले भन्नुभयो, मैले सुरु नै माफी पनि मागिसकेँ, किन सभा हलमा गर्छु भनेको थिएँ, तर अब सभा हलको ढोका बन्द भेटाएँ। अब प्राविधिक रूपमा मैले ताला चाबी फोड्न मिलेन हजुर है, अब चोर जस्तो पनि गर्नु भएन, अब ताला चाबी नै फोडेर अब भित्रै बस्न फेरि म एउटा अपराध गर्ने र अझ यत्रो पत्रकार साथीहरूलाई फेरि भित्र कार्यक्रम गर्दा फेरि अपराधमा संलग्न गर्ने जस्तो हुन्छ कि भनेर फेरि आँगनमै भए पनि यहाँहरूलाई यो टन्टलापुर घाममा म एकदम दुखी छु, तर पनि म चोर हुन सकिनँ हजुर।
काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त, काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेतसँग छौँ हामी। सर नमस्ते। हजुर,
ए नमस्कार पटेल सर, धन्यवाद। नर्मल तरिकाले चलेर पनि सफल भइन्न, यो एबनर्मल तरिकाले चल्ने हो। एबनर्मल तरिकाले भनेको कानुन बाहिर होइन, कानुन कार्यान्वयनलाई गाह्रो छ, तर एबनर्मली हामी सफल हुन्छौँ। यो यस्ता त यिनी झिना मसिना कुरा हल बन्द गर्ने कुरा त म त यो गेटै बन्द गर्दै बाटोमा बसेर पत्रकार सम्मेलन गर्थेँ, धन्न गेट बन्द गरिदिनु भएन यहाँहरूकोले, त्यसको लागि मैले उहाँहरूलाई पुनः धन्यवाद दिन्छु।
पत्रकार सम्मेलन गर्ने? हजुर,
हल बन्द गरिदिएको भने पुनः धन्यवाद दिन्छु। मलाई त गेटै बन्द गरिदिए भए सडकमा बसेर म पत्रकार
अब जनताले भन्छन् यो खास बन्द गर्ने को थियो भनेर। हामीले बुझ्दाखेरि यहाँको प्रमुखसँग तपाईँको टसल हो, जानुका ढकाल कि के हुनुहुन्छ?
टसल छैन हजुर, मेरो छैन, किन टसल गर्नु पऱ्यो? मैले मलाई दिएको अधिकार प्रयोग गर्ने हो होइन, जिल्ला आयुक्तलाई जे अधिकार छ। अब उहाँले गर्नुहुन्न भने उहाँले आफ्नो अधिकार प्रयोग गर्नुहुन्न भने त्यो जिम्मा मैले लिन मिल्दैन।
हुन त उहाँ प्रमुखले आफ्नो अधिकार प्रयोग गरेर यसअगाडि निकालेका सूचनाहरू नै कार्यान्वयन गर्न तपाईँ दौडिरहनु भएको छ, होइन र?
उहाँले 79 सालमै निकाल्नु भएको थियो, त्यहाँ टाँसियो विकास आयुक्त नामबाट सार्वजनिक जग्गा संरक्षण गरेर सूचना टाँसियो। अब उहाँले किन त्यो संरक्षण गर्नु भएन, त्यसको दायित्व त म लिन्न होइन, दायित्व त लिन्न। तर सूचना निकाल्नु भएको थियो। अब सूचना 79 साल कार्तिक र मङ्सिरमा भित्ता पनि यिनी फोटा पनि छन्, अहिले पनि हजुरलाई चाहियो भने हामी दिउँला।
हजुर,
तर अब मेरो त प्राधिकरण ऐन अनुसार मैले 7 बजे जग्गा संरक्षण गर्ने अभियानमा हामी लागेका छौँ। माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहजीको पनि स्पष्ट निर्देशन छ, कहाँ कहाँ जग्गा मिच्या छ, डाटाहरू कलेक्सन गर्नुहोस् भन्नुभएको छ, त्यही अनुसार अगाडि बढेको छु। यसलाई हामी अगाडि बढाउँछौँ।
स्पष्ट निर्देशन मन्त्रीज्यूकै हुँदाखेरि, उपप्रधानमन्त्री जस्तो शक्तिशाली निकायबाटै निर्देशन हुँदाखेरि तपाईँहरू नापी गर्दै हिँड्ने, चिनो लाउँदै हिँड्ने, तर कार्यान्वयन भइरहेको छैन।
होइन, कार्यान्वयनलाई अब अलिकति सफ्ट पावर मोडालिटी चेन्ज गर्ने कि अब उहाँहरूको सम्पत्ति रोक्ने लाइनमा जान्छौँ हामी, होइन? त्यो भनेको त्यो गएर डोजर हान्नेभन्दा अझै कडा हो।
धम्की दिनेलाई चाहिँ कारबाही गर्ने र सम्पत्ति रोकार्ने अधिकार छ। तपाईँलाई मन्त्रीले त्यो गरे बापत कारबाही सरुवा गर्यो भने त्यसलाई रोक्न सक्ने क्षमता छ कि छैन?
अब सरुवा भन्ने चिज मैले आफ्नो सरुवा आफूले गर्न मिल्दैन। अधिकार प्राप्त अधिकारीले गरिसकेपछि हामी कर्मचारी हो, होइन? अब हामी काम कर्मचारी हो, नियमित रूपमा त अब हामी, तर जुन दिनसम्म रहन्छु त्यो दिनसम्म म के अरे हिँड्नुभन्दा 1 मिनट अगाडि पनि फेरि दुई चारवटा प्लटिङै रोकेर हिँड्ने हो। काठमाडौँ होस् या काठमाडौँ बाहिरका सहरहरूको न्यूनतम बाटोको चौडाइ 20 फिट हुनुपर्छ र 5% ओपन स्पेस त्यो राज्यको नाममा आइसकेपछि प्लानिङ पर्मिट दिनुपर्ने भन्ने कानुनी बाध्यात्मक व्यवस्था र अवस्था छ। अहिलेसम्म हामी करिब 1150 किताहरू रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा आएपछि न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5% सहरी बाटोहरू, बस्तीको बाटोहरू 6 मिटर, 8 मिटर, 11 मिटर हुनुहुने प्रावधान छ। न्यूनतम 6 मिटर हो, 8 मिटरदेखि 11 मिटर पनि गर्नुपर्ने हुनसक्छ त्यसको साइज हेरेर। र उहाँहरूलाई हामीले फेरि पनि आग्रह गर्छौँ, निमन्त्रणा गर्छौँ, जसले पनि जग्गा विकास गरिराख्नु भएको छ उहाँहरू प्लानिङ पर्मिटको दायरामा आएर यो कानुनको पालना गर्ने, आफ्नो व्यापार व्यवसायलाई अझै राम्रोसँग चलाउने भन्ने नै उद्देश्य रहेको छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अत्यन्तै शक्तिशाली ऐनको रूपमा रहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार काठमाडौँ क्षेत्रको सहरीकरणको लागि काठमाडौँ उपत्यकाका 18वटा नगरपालिका, 2वटा गाउँपालिका यस काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यक्षेत्र रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। 2082 वैशाख 25 गते पुनः सञ्चालक समितिको निर्णय भएको छ र तीनवटै जिल्लाले अवैध कित्ताकाट रोक्नको लागि यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने खालको निर्देशन र परिपत्र समेत जारी भइसकेको अवस्था छ र काठमाडौँ जिल्ला आयुक्तको कार्यालयबाट हालैका दिनहरूमा यो लाग्छ नेपालको सम्भवतः ठुलो अपरेसन हुनुपर्छ, अपरेसनै भनौँ, 3 खर्ब बराबरको जग्गा अवैध प्लटिङ काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले रोकेको छ।
हजुरले भन्नुभयो यो जुन अवैध प्लटिङ पहिलेदेखि किन रोकिएन? अब म 21 साल भदौ 5 गतेदेखि मेरो आफ्नो जिम्मेवारी सम्हालेको, त्यसपछि मलाई केही समय त बुझ्न पनि लाग्यो, अनि मैले विभिन्न चरणमा बुझ्ने छलफल गर्दै गर्दाखेरि मैले चैत 3 गतेदेखि यो रोक्का भएको र यो चिन्ह लाउनु त मैले फेरि पनि यहाँहरूलाई जानकारी टक्राएँ। भदौ 8 81 सालदेखि म यहाँ नियुक्त भएको र यो सार्वजनिक जग्गा को संरक्षण गर्न भनेर विकास आयोगज्यूबाट, विकास आयुक्त जानकी ढकालबाट 79 साल कार्तिक र मङ्सिरमा सूचना पनि प्रकाशन गरियो। ठाउँ ठाउँमा जसले सार्वजनिक मिचेर टहराहरू घर बनाएका छन् त्यहाँ सूचना पनि प्रकाशन टाँसिया रहेछ। अब तर त्यति बेला किन गरिएन भनेर त त्यसको उत्तर दिन म असमर्थ छु, तर म आइसकेपछि के गरेँ भन्ने चिजलाई म एकदमै क्लियर पार्न चाहन्छु। अझै पनि काठमाडौँमा यति धेरै सार्वजनिक जग्गा अतिक्रमण भएको छ, कम्तीमा 1 लाख रोपनी अतिक्रमण छ। हामी 21 सालको नापीमा जाउँ, 44 सालको नापीमा जाउँ र 56 सालको नापीलाई हेरेर हामी डेटा निकाल्यो भने त मैले धोबी खोलाको 200 रोप्ने अहिले मसँग डेटा छ, अतिक्रमण गरेको डेटा छ, र तीन चरणको नापीलाई हेऱ्यो भने कम्तीमा 3000 रोप्ने जग्गा नदीका सार्वजनिक जग्गा अतिक्रमण भएको छ र मान्छेले दर्ता चलानी गरेर अहिले दर्ता गरेर खाएको स्थिति छ। जुन सार्वजनिक जग्गा अतिक्रमण गर्नेको सम्पत्ति रोक्का गर्न सक्ने एक्सक्लुसिभ पावर काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई छ र यो मैले सुरुवात गरिसकेको छु। माधव खोलामा जसले सार्वजनिक जग्गा मिचेर आफ्नो कम्पाउन्डभित्र लगेका छन् उहाँहरूको मैले सम्पत्ति रोका गरिसकेको छु।